नमस्कार सबैलाई, म OC जलढाका police station sub inspector Mitra Dewan, साथै मेरो टिम अनि आज हाम्रै छिमेकी समाजहरू जसको नाम म यहाँनिर तपाईँहरूलाई जनाउन गइरहेछु। विशेष सहारा समाज स्टेज 2, नवजागृति सेवा समिति झोलुङ स्टेज 2, प्रतिभा समाज कलोनी, प्रकट सङ्घ समाज म्यागजिन लाइन, झोलुङ हिमालयन ड्राइभर्स वेलफेयर एसोसिएसन, जो उहाँहरू यहाँ हुनुहुन्न तर उहाँहरूले जुस अनि पानी दिएर सघाउनु भयो हामीलाई। जीवन राई झोलुङ जसले टिफिन हामीलाई प्रोभाइड गर्नुभएको छ अनि निलम प्रधान जो उहाँले पनि जुस दिनुभएको छ। अनि साथै समाज जुन मैले तिनवटा समाज भने यहाँनिर उहाँहरूले आज हामीलाई श्रमदान हामीसँग उहाँहरूले हातमा हात दिएर आज हामीलाई साथ दिनुभयो। विशेष आज हामीले यो विश्व पर्यावरण दिवस वर्ल्ड इन्भाइरोमेन्ट डेको जुन यो आजको अस्पिसियस ओकेजनमा हामीले एउटा निधो गरेको थियौँ कि हामीले विगत दिनहरूमा प्लान्टेसन गर्ने कार्यक्रमहरू गर्दै गर्थ्यौँ, तर विशेष आजको यो जुन स्थितिमा हामीले देखेकोमा हाम्रो इलाका हरियाली नै छन्, तर हाम्रो इलाकामा हामीले देखिरहेको छौँ आज यो जुन चाहिँ नन डिग्रेडेबल प्लास्टिकको धेरै नै एकदमै युज भइरहेको छ। अनि युज साथसाथै त्यसको जुन प्रकारको त्यसलाई रिसाइकल गर्ने र त्यसलाई डिस्पोज गर्ने त जुन चाहिँ प्रक्रिया सठिकसँगले भएको छैन। हामीले देखिरहेको छौँ बाटोको दुवै किनारमा प्लास्टिकको बोतलहरू जताततै फ्यालिएको अनि प्लास्टिकको ऱ्यापरहरू भयो, चिप्सको ऱ्यापर्सहरू भयो, सबै जताततै फ्यालिएको हो। म सबैलाई भन्दिनँ, कतिजनाले आफू आफूले व्यक्तिगत रूपमा त्यसलाई लगेर जलाएर डिस्पोज गर्ने काम गरिरहेका छन्, तरै पनि कतिजनाले लापरवाही तरिकाले जताततै फ्यालिरहेका छन्। अनि हामीले आज देखिरहेको छौँ, सुन्नमा आइरहेछ विश्वभरि जुन प्लास्टिकको यो जुन चाहिँ पल्युसनले गर्दाखेरि यो प्लास्टिक यस्तो खालको पल्युटेन्ट हो जसले गर्दा आज समुद्रको जीवजन्तुहरूलाई पनि यसले असर पारिरहेको छ। हामीले देखिरहेको छौँ युट्युबतिर आज ठुलो ठुलो वेलहरू, सार्कहरू किनारामा आएर मरिरहेको छ अनि पछिबाट पोस्टमर्टम गरेर हेर्दाखेरि त्यो उसको पेटमा यो प्लास्टिकको यो जुन चाहिँ नपच्ने कुराहरू पाइएको छ। अनि यसले गर्दा भविष्यमा गएर कति ठुलो विकराल रूप लिन्छ होला तपाईँहरूले आफै यो सोच्न सक्नुहुन्छ। अनि विशेष यो आज हाम्रो कार्यक्रम त्यति ठुलो कार्यक्रम होइन, हामीले हठात एउटा योजना गरेको हो र हठात योजना गरेकोमा पनि हामीले एउटा यो जुन चाहिँ गरेको छौँ यसलाई सानो उदाहरणको रूपमा सुरुवात मात्रै गरेका हौँ। अनि यसलाई म विश्वास गर्छु, आशा गर्छु हाम्रो झोलुङवासी, झोलुङ बजारको जति पनि व्यवसायीहरू हुनुहुन्छ अनि जति पनि वरिपरिका छिमेकीहरू हुनुहुन्छ सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि विशेष गरेर प्लास्टिकलाई कागजहरू, कपडाहरू, त्यो जो सुती कपडाहरू हुन्छ त्यो पनि बिलेर जान्छ जमिनमा, त्यो धेरै दिनपछि त्यो नष्ट भएर जान्छ। तर प्लास्टिकलाई यो जमिनमा नष्ट हुन धेरै साल लाग्छ, धेरै साल। अनि यसले गर्दाखेरि जताततै पहिरोहरू गइरहेको हामी देख्छौँ, खोलाहरू ब्लक भइरहेको हामी देख्दछौँ। र तपाईँलाई मेरो अनुरोध छ प्लास्टिकलाई सही तरिकाले यसलाई डिस्पोज गरिदिनु होला अनि आफ्नो आफ्नो घरमा अलिअलि इन्डिभिजुअल तरिकाले यसलाई जलाउने काम गरिदिनु होला। हुन त म यो पनि भन्दिनँ जलाउँदाखेरि पल्युसन हुँदैन भनेर, धुवाले पनि पल्युसन हुन्छ, तरै पनि धुवाले जति पल्युसन हुन्छ त्योभन्दा बढ्ता पल्युसन चाहिँ यो प्लास्टिक हामीले जताततै फालेर लापरवाही गरेकोमा चाहिँ धेरै पल्युसन भइरहेको म आफै अनुभव गर्दछु। अनि विशेष आज हामीलाई साथ दिने जति पनि समाजहरू छन् उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि यो छोटो हाम्रो कार्यक्रम, अनि यसबाट तपाईँहरूले फेरि भविष्यमा तपाईँहरूले आज जुन प्रकारले यसलाई तपाईँहरूलाई डस्टबिनहरू घरमा राखिदिनुहोस् भन्ने अनुरोधहरू गर्न चाहन्छु। यसलाई तपाईँहरूले कृपया सुनेर फलो गरिदिनु होला। यो हाम्रो हम्बल एउटा रिक्वेस्ट हो, तपाईँहरूलाई अनुरोध हो। अनि विशेष म अझै एउटा अनुरोध र आग्रह गर्न चाहन्छु, यही खोलाकै यतापट्टि मैले देखेँ, म अहिले त्यसलाई म देखाउन चाहन्छु तपाईँहरूलाई। त्यहाँनिर जति पनि यहाँको तपाईँहरूले अब अरू म बाहिरकोलाई दोषाउँदिनँ, त्यो हुनसक्छ तपाईँहरू छिमेकीहरू हो या बजारकोहरू हो, यहाँनिर खोलामा तपाईँहरूले यो प्लास्टिकहरू फ्याल्ने गर्नुहुँदो रहेछ। अनि यो एकदमै नराम्रो व्यवहार हो, यो अति नै ब्याड प्र्याक्टिस हो। यो गएर बगेर गएर जताततै बगिरहेको, जताततै ब्लक भइरहेको हुन्छ। अनि जलढाका केले चिनिन्छ तपाईँहरूलाई थाहा छ? जलढाका जलढाकै नदीले गर्दा चिनिन्छ। अनि जलढाका नदीलाई तपाईँहरूले प्रदूषित गरिरहनु भएको छ आज। अनि जलढाका नदीलाई तपाईँहरूले प्रदूषित गर्नुभएको छ। भविष्यमा गएर यही नदी चाहिँ पल्युटेड भएर यो नदी नै चाहिँ त्यो घिनलाग्दो भयो भनेदेखि, मैला भयो, फोहोर भयो भनेदेखि जलढाकाकै नाम बदनाम हुन्छ, त्यो त एकदम स्वाभाविक हो।
यो पनि अनुरोध गर्दछु, यो जुन चाहिँ पुलको छेउमा जुन एउटा मैला फ्याँकिने जुन चाहिँ एउटा यो जुन चाहिँ अभ्यास छ, यो अभ्यासलाई बन्द गरिदिनु होला। अनि यो मैलालाई सकेसम्म कुनै पनि अर्गनाइजेसन आएर, समाजहरू आएर यसलाई तपाईँहरूले जलाइदिने काम गर्नुभयो भने अझै असल हुने थियो। अनि यदि तपाईँहरूले चाहनुहुन्छ भनेदेखि यसमा हामी निगरानी पनि गर्नेछौँ। यहाँनिर यदि तपाईँहरूले चाहनुहुन्छ कि यहाँ मैला फ्याँकेको असल होइन भनेर भन्नुहुन्छ भनेदेखि हामी यसलाई निगरानी गरेर यो हामीले यसमा प्रतिबन्ध पनि गर्नेछौँ। यति भन्दै म मेरो आफ्नो भनाइ शेष गर्न चाहन्छु अनि सबैलाई धन्यवाद।